दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
अहिले एकातिर कस्तो चर्चा चलिरहेको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिवदेखि लिएर सिडिओका विभिन्न पासपोर्टहरू रद्द भएका छन् र साथै उनीहरूलाई काठमाडौँबाट बाहिर जानका निम्ति पनि सरकारसँग अनुमति लिनुपर्ने अवस्था आएको छ। र यही दशैंमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समातेर अनुसन्धान हुन सक्ने पनि हल्ला चलिरहेका छन्। तपाईँ त पूर्व प्रहरीमा लामो समयदेखि काम गरिराख्नु भएको व्यक्ति, यसलाई कसरी हेरिराख्नु भएको छ र के कारवाही हुन सक्ला केपी शर्मा ओलीलाई?
फेरि कारवाही भनेको पछि कुरा हो। यो त के हो भनेपछि अहिले त छानबिन समिति बनाएको हो नि त। 46 सालमा पनि भएकै हो। 46 सालमा गृहमन्त्री लगायत सबै छानबिन दायरा परेकै हुन्। अब प्रधानमन्त्रीलाई चाहिँ त्यो बेला सोधपुछ गरियो कि गरिएन कि छानबिन गरियो गरेन मलाई याद भएन। प्रहरीका हाकिमहरू, आइजिपीहरू सबले बयान दिएकै हुन् गएर, होइन। 63 पनि त्यो भएकै हो। त्यसले गर्दाखेरि के हो भनेपछि अब यो त एउटा रिजिम चेन्ज भएको छ नि त। रिजिम चेन्ज भइसकेपछि अब त्यो बिचमा भएको दमनको यदि छानबिनहरू गरिरहेछ भनेपछि अब बोलाउँछ भनेपछि जाँदा के फरक पर्यो? मलाई लाग्दैन अहिले नै थुन्ने या पहिला थुनेर उ गर्नुभन्दा पनि बोलाएर अब छानबिनहरू गर्ने होला, त्यसमा चाहिँ सहयोग सबले गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
सरकारलाई यतिसम्म भएछ कि यिनीहरू अब भाग्न सक्छन्, यिनीहरूको पासपोर्ट रोका गर्नुपर्छ, यदि पासपोर्ट रोका गरिएन भने यिनीहरूसँग चाहिँ अनुसन्धान गर्न सकिन्न भन्ने निष्कर्षमा त पुगेछ नि त सरकार त। फेरि।
यो अलग अलग कुराहरू छ जस्तो लाग्छ मलाई। एउटा त के भनेपछि यो जुन त्यो दिन बढी के भन्छ यो बढी बन्दुकहरू, बढी यो शक्तिहरू प्रयोग भयो कि भन्ने एउटा कुरा भयो। र त्योभन्दा अर्को पक्ष के छ भनेपछि जुन यो करप्सन लगायतका इस्युजहरूमा यहाँ त अब हो होइन मलाई थाहा छैन। अब घरमा अर्बौँ रुपियाँ पोलिए, पैसाहरू उडे, सुनहरू पनि कति कति थियो भन्ने जुन हल्लाहरू चले र यो चाहिँ ठ्याक्कै कोसँग जोडियो भनेपछि किनकि जुन युवाहरू या जुन जेनजी भन्छौँ हामीहरू, उनीहरूको त डिमान्ड पनि के थियो भनेपछि उनका कन्सर्न भनेको खास कन्सर्न त दुईवटा हो नि त।
हो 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 हो
एउटा करप्सन हो, अर्को के हो भनेपछि बेती थियो जुन कि पहिलादेखि भन्दै आएको छन् सबले।
हो।
अब यो इस्युसँग जोडेकोले मलाई के लाग्छ भनेपछि अब मनी लन्ड्रिङका यो जुन सम्पत्तिका इस्युजहरू पनि सुरु भएका छन्, त्यसले गर्दा अलग अलग पार्ट हुन्छ जस्तो लाग्छ मलाई। अब उहाँहरू कहीँ भाग दिए भने अनुसन्धानको बेला जुन बेला उहाँहरू चाहिँ फेला परिदिएन भने अब योभन्दा पहिला पनि भएका छन्। यो सरकारले इस्यु गरेका पासपोर्ट, अब नागरिकता भनेको चाहिँ अधिकारको कुरा हो, हाम्रो हकको कुरा हो, कसैले त अनागरिक बनाउन पाइँदैन संविधानको हिसाबले पनि। तर पासपोर्ट भनेको के हो जस्तो मलाई लाग्छ भनेपछि पासपोर्ट भनेको सरकारले एउटा ट्राभल गर्नको लागि अथराइज गरेको डकुमेन्ट हो। सरकारले दिन पनि सक्छ, सरकारले खारिज पनि गर्न सक्छ। त्यसले गर्दा अब त्यो अनुसन्धानको दायरामा ल्याइरहेछ जुन कि नेपालको जनताको माग अनुसार, त्यसमा सहयोग पनि गर्नुपर्छ। र यदि उहाँहरू बाहिर जाने डर छ भनेपछि खारिज गरिरहेछन् भनेपछि पनि त्यो चाहिँ अन्यथा हो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
ओके, यो भनिराख्दाखेरि फेरि नेकपा एमालेका नेता महेश बस्नेतले हिजो स्ट्याटस लेख्नुभएको थियो, दशैंको शुभकामना सहित यति बेला दशैं मनाउन चनाखो भएर बस्न आफ्ना कार्यकर्तालाई उहाँले अनुरोध गर्नुभएको छ। किनभने हाम्रो पार्टी अध्यक्षलाई समातेर जेलभित्र हाल्न सक्छ यो सरकारले, त्यो भएर पार्टी कार्यकर्ता चनाखो भएर बस्नु है भनेर निर्देशन पनि दिनुभएको छ। यो सरकारले केपी ओलीलाई समातेर जेल हाल्न सक्ला त त्यसो भए?
होइन, अहिले नि त्यो चाहिँ सोचिदिनु हुँदैन कि हामीहरू। यो त के हो भनेपछि तपाईँको एउटा भर्खर आन्दोलन गरेर सत्ता नै पल्टेको एकतिर छन् युवाहरू, अर्कोतिर उहाँहरूले अब यस्ता कुराहरू ल्याएपछि के हुन्छ भने तपाईँको युवाहरू आक्रोश हुने, त्यसले फेरि टसलका बाटाहरू खोल्ने, होइन। यसले त राम्रो कसैलाई पनि गर्दैन नि त। यदि अनुसन्धानका पाटाहरू छन्, यदि कानुनदेखि बर्खिलाप गरिरहेछन्, त्यसको विरोध गर्ने भनेको एउटा कुरा भयो, होइन। यदि कानुन अनुसार कारवाहीहरू भइरहेछ, इज्जत साथ बोलाइरहेछ भनेपछि त्यसले चाहिँ अन्यथा रूपमा लिनुहुन्न भन्नु लाग्छ मलाई। र अहिलेको अवस्था के छ भने एकदम भोलेटाइल अवस्था छ कि सत्ता परिवर्तन भयो, अब यो क्रान्ति हो कि विद्रोह हो त्यो पनि मलाई यो भन्ने गाह्रो छ। अब होल सत्ता त परिवर्तन भएको छ नि त, जुन मेन स्ट्रिमका पार्टीहरू चाहिँ यो अहिलेको ऊभन्दा बाहिर गएर बसिरहेछन्, तर पोलिटिकल पार्टी नभएका होइनन्। र अहिलेको हाम्रो नेपाल कसरी बसिरहेछ भनेपछि पुरानो व्यवस्था पनि छैन, नयाँ व्यवस्था पनि छैन। संविधान नयाँ छ, संविधान त्यही पुरानै छ, व्यवस्थाहरू जम्मै पुराना छन्, तर सरकार चाहिँ नयाँ छ फेरि हो।
यो अवस्था भनेको तपाईँको के हो भनेपछि मलाई लागेको, किनकि विश्वका अरू ठाउँ पनि हेर्दाखेरि यो चाहिँ डरलाग्दो ठाउँ हो कि डरलाग्दो ठाउँमा अहिले हामीहरू बसिरहेको छौँ। किन डरलाग्दो ठाउँ बसिरहेको छौँ भनेपछि साइकल पुरा भएको छैन, या चाहिँ कम्प्लिटली अब त्यसले राम्रो गर्छ नराम्रो गर्छ एउटा कुरा भयो, कम्प्लिटली आन्दोलन पुरा भएर तपाईँको हाम्रो यहाँको संविधान यहाँका व्यवस्थाहरू सबलाई फालिदिएर यदि अर्को गरिदिएको भए त्यो पछि भोलिको दिन व्यवस्था के हुने त्यो अर्को कुरा हुन्थ्यो। जबकि त्यो त झन् डरलाग्दो हो नि त। अहिले त लक्कीली के छ भनेपछि अहिले हामीहरू संविधानबाट गाइडेड पनि छौँ, प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ। त्यो भए तापनि जुन युवाहरूको एसपिरेसन फेरि फरक छ है, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
हो हो
युवाहरूको एसपिरेसन फरक छ, संविधान मानेका पनि छन् होइन, र नयाँ चिज खोजी पनि रहेछन् उनीहरूले, तर जुन नयाँ चिज खोजिरहेछन् त्यो पनि पुरानै उसबाट खोजिरहेछन् है।
हो हो हो
र यो के हो भनेपछि यदि संविधान पनि खारिज गरिदिएको भए हामी ठुलो भुमरीमा फस्थ्यौँ। त्यो कुरा मलाई लाग्छ अहिलेको सरकार प्रमुखहरू उहाँले सोच्नु पनि भएको छ। अब यसबाट देशलाई पार गर्नुको लागि, हामीलाई निजात दिलाउनुको लागि सबभन्दा ठुलो भूमिका कसको छ भनेपछि जुन नेपाली कङ्ग्रेस, एमाले होइन, यिनीहरूको भूमिका ठुलो छ। त्यसले गर्दा योभन्दा पहिला युवाहरूको इरिटेसन भने तपाईँको सत्तामा यो 20-25 वर्षदेखि हालीमुहाली जसले गरे नि, 20-22 वर्षदेखि हालीमुहाली गरे नि, ऊप्रति आक्रोश हो कि उनीहरूले बेइज्जती गरे, आफ्नो स्वार्थअनुसार पार्टी चलाए, करप्सन गरे, र अर्को के भने सर्भिस डेलिभरीहरू जे हामीले पाउनु पर्ने हामीले पाएनौँ, त्यसैले गर्दा त पल्टेको हो नि त यो। त्यसले गर्दा ती पार्टीभित्रका युवाहरूले स्वरूप, पार्टीको स्वरूप परिवर्तन गरेर पुराना मान्छेहरूलाई साइडमा राखेर पब्लिकहरू इरिटेटेड छन् उनीहरूबाट, उनीहरूको काम कारवाहीबाट। अहिलेको सरकारसँग मिलेर अगाडि बढ्दाखेरि नै यो राष्ट्रलाई ठिक हुन्छ भन्छु म। यदि फेरि पुरानै सरकार आउनु थाल्नुभयो, फेरि मैले देखिरहेको छु यो पब्लिक इरिटेट हुन्छन् कि जुन किसिमको सोफामा बसेको देखिरहेको छु म अहिले होइन, त्यो चाहिँ विचार गर्नुपर्छ कि,
हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो सोफामा बसाई, जुत्ता लगाई, हिँडाई, बोलाई।
त्यो विचार गर्नुपर्छ तपाईँ, किनकि पब्लिक अहिले इरिटेट भइरहेछन्। तपाईँको त्यो सिंहासन जस्तो सोफामा बसेर मन पराउँदैन त्यो पब्लिकले। मलाई त मन पर्ला, तपाईँलाई मन पर्ला, तर धेरैले मन पराएका छैनन्, सादगी खोज्छन् मान्छेहरूले कि।
छैनन्। हो हो
त्यसले गर्दा यस्ता कुराहरूले इरिटेट गर्छ, यी कुराहरूबाट जोगिनुपर्छ। र जुन पोलिटिकल पार्टीभित्रका युवाहरू छन् नि त, नयाँ जो पुस्ता होला युवा छन् र जसमाथि करप्सनको चार्जेसहरू छैनन्, तिनीहरू पुरा यो पार्टीको स्वरूप चेन्ज गरेर अहिलेको सरकारसँग काहीँ न काहीँ यिनीहरूले तारतम्य चाहिँ मिलाउनु पर्छ अगाडि बढ्नुको लागि।
ओके,
यदि भएन भने हामी दुःख पाउँछौँ, पक्कै दुःख पाउँछ, नेपाली दुःख पाउँछ फेरि।
भयो भने दुःख पाउँछ। ओके, यो भनिराख्दाखेरि अहिले जुन यो सरकार बनेको छ, यो बन्नुको मुख्य जड भनेको जेनजी आन्दोलनको कारणले बनेको र जेनजीहरूले पनि आन्दोलन, जुन जेनजीहरूले आन्दोलन गरेका थिए ती आन्दोलनकारी युवाहरूले चाहिँ के भनिरहेका छन् भने रमेश लेखक, केपी शर्मा ओली, सिडिओ र विभिन्न व्यक्तिहरूलाई खोरभित्र अथवा जेलभित्र नहालेसम्म हामी फेरि सडकमा जान्छौँ, फेरि विद्रोह गर्छौँ।
बिल्कुल त्यो हो।
पहिला उनीहरूलाई अनुसन्धानमा ल्याउनु पर्यो र जुन व्यक्तिहरूलाई यिनीहरूले छातीमा ताकी ताकी गोली हानेका थिए ती व्यक्तिहरू खुलेआम हिँडेका छन् भनेर यो सरकारलाई जेनजीहरूले दबाब दिइरहेका छन्। त्यो दबाबको कारणले गर्दाखेरि पनि उनीहरूले समात्न सक्छ कि सक्दैन सरकारको?
होइन, सबभन्दा पहिला तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि यसैमा आन्सर पनि यही छ फेरि।
हो
अब यहाँ के छ, यो आन्दोलन भनेको जेनजीको मात्रै होइन, यो आन्दोलन भनेको जेनजीका बाबुआमाहरूको पनि हो, जेनजीका बाजे बजै पनि यसमा इन्भल्भ छन् आन्दोलनमा होइन।
हो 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 हो
र जुन तपाईँले भनेको उसमा के छ भनेपछि युवाहरूको भनेको के छ, सरकारले गोली जथाभावी हानेर हाम्रा मान्छेहरू मरे, सयौँ मान्छेहरू घाइते भए भन्ने युवाहरूको भनाइ, आन्दोलनकारीहरूको भनाइ।
चलायो। हो हो
अब सरकार प्रमुखहरू उहाँले के भन्दै हुनुहुन्छ भनेपछि हामीले त गोली हानेकै छैनौँ, त्यसले गर्दा यो त राम्रो अवसर हो नि।
हो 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 हो
उहाँहरूले यदि गोली हानेको छैन, गोली फायर सरकारले गरेको छैन भनेपछि छानबिन समितिमा आएर दुईवटा कुरा त प्रश्न गरिदिनु पऱ्यो नि त।
हो हो हो
युवाहरूको भनाइ सरकारले हानेको छ भन्छ, सरकारका गोलीहरू प्रयोग भएका छन्, जुन छातीमा हान्यो टाउकोमा हान्यो भन्ने छ।
हो हो
उहाँहरूको भनाइ हामीले हानेको छैनौँ, हाम्रो आदेश पनि होइन। अब त्यो कुरा त त्यो कुराको निर्क्योल गरिदिने भने चाहिँ समिति हो नि त।
समिति हो।
र बेस्ट के हो भनेपछि जुन तपाईँले भने जस्तै समितिमा गएर यी कुराहरू प्रश्न उहाँहरूले प्रश्न पार्नु पऱ्यो।
हो, प्रश्न पार्नु पर्ने त उहाँहरू त के हो, यो त हाइवेको सरकार बन्यो, यो त यिनीहरू त हामी ठेगान लगाउँछौँ जस्ता अभिव्यक्तिहरू फेरि दिन
यो भनिदिनु होइन, हाइब्रिड हो या जो होस् होइन, अब गर्नुहुन्छ के, जस्तै अहिले हामी त गाउँघरका हो नि, हाइब्रिड चामल खान्नौँ, हामी पुरानै खान्छौँ भनेर अब त कहाँ पाउनुहुन्छ तपाईँ? पाइन नि त, जे जे छ त्यही खाने हो।
पाइँदैन। हो
अब यहाँ पनि अवस्था कस्तो आइदियो भनेपछि युवाहरूले पुरा सत्ता पल्टाइदिएका छन्, नयाँ जेनेरेसन आएको छ। गनिमत त्यो दिन के छ भनेपछि सेनाले गर्दा एउटा राम्रो के भयो भने चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ जोगिनु भयो नि त।
ओहो हो।
जनताले होला, प्रहरीले होला, सेनाले होला, एपिएफले होला, जे होला, सुरुको उसमा हल्का कुटपिट भए तापनि शेरबहादुर देउपाजी उहाँको परिवार पनि जोगेको छ। यो राम्रो भयो कि ठुला नेताहरूमाथि ठुलो हानि चाहिँ के भएन। अब घर पोलियो ऊ भयो, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यसले गर्दा के हो भनेपछि अब यो छानबिनहरू जुन भएको छ नि, छानबिनमा यदि सरकारले कल गर्छ त्यसलाई सहयोग चाहिँ गर्नुपर्छ। अब चाहिँ अगाडि कसरी बढ्ने, इलेक्सन समयमा कसरी गर्ने, त्यतातिर सबै लाग्दाखेरि बेटर होला जस्तो लाग्छ। किन
यदि सहयोग गरेन भने सरकारले धरपकड गरेर पनि अनुसन्धानमा चाहिँ ल्याउँछ।
होइन त्यो सब त्यो सरकार जान सक्छ नि त। अब किनकि ऐन कानुन का यो के भन्छ कार्यान्वयन गर्ने सिलसिलामा भोलि त्यहाँ गइदियो र उहाँहरूले पनि न्यु खोज्न थाल्नु हो भने फेरि युवाहरू फेरि बाहिर आइदियो भने गर्ने। हामीले सोचेका थियौँ अस्ति भन्नुहोस् त, बबर महलै ढाक्ने गरी युवा आउँछन् कसले सोचेको थियो?
थिएन।
थिएन नि त। हामीले योभन्दा पहिला पनि देख्यौँ नि त, 2 जना 4 जना 10 जना प्लेकार्ड लिन्थे बस्थे होइन। त्यसले गर्दा अहिलेको अवस्था मेरो इन्फर्मेसनमा मेरो जानकारीमा के छ भनेपछि जुन अहिले हामीले जुन माथिबाट जुन देखिरहेको छ नि, जुन यो के भन्छ एउटा नदी शान्त तरिकाले बगेको देखिरहेको छ नि, तर भित्र अवस्था फरक छ जस्तो लागिरहेछ मलाई। र युवाहरू पनि सङ्गठित छन्। भोलि दिन यदि सरकारले न्यु खोज्न थाल्यो, यदि अगाडि जुन किसिमले युवाहरू बढ्न खोजिरहेका छन् त्यसरी बढ्न दिएन, पुराना वाला फेरि हाबी हुन थाल्यो भनेपछि युवाहरूले फेरि यो सेकेन्ड राउन्डको फेरि उ गर्छन् जस्तो मलाई चाहिँ लागिरहेको छ है।
ओके, हामीले यो संवाद गरिराख्दाखेरि चाहिँ दुईटा पक्ष दुई धारतिर गएको जस्तो देख्न थालिएको छ। जस्तै सरकार पक्षले भन्छ उनीहरूलाई कारवाही गर्नुपर्छ, तपाईँहरू बाहिर नजानुहोस् भनिरहेको छ सरकार पक्षले।
हो
तर हिजो मात्रै नेकपा एमालेको सचिवालय बैठक बस्यो। त्यो सचिवालय बैठकबाट तीनवटा निर्णय चाहिँ के गर्यो भने यो सरकारले हामीमाथि प्रतिशोध साध्न आँट्यो, यो सरकारले हामीलाई चाहिँ जेल हाल्न आँटेको छ, यो सरकारसँग अब हामी चाहिँ सडकमा गएर हाम्रा युवाहरूलाई सडकमा उतार्नुपर्छ भनेर नेकपा एमालेका केही नेताहरूले चाहिँ त्यस्ता किसिमका निर्णय गरिएको चाहिँ देख्न सकियो। यसले चाहिँ के अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी भर्सेस सरकार चाहिँ अब सडकमा चाहिँ गएर द्वन्द्व हुन सक्ने सम्भावना बढेको हो?
फेरि यो यदि उहाँहरू अब भिड्ने हिसाबले आयो भने यसले चाहिँ द्वन्द्व बढाउँछ, फेरि द्वन्द्व बढाउँछ नि, यसले द्वन्द्व बढाउँछ कि। त्यसले गर्दाखेरि मैले भने नि अहिले त के हो भने सरकारले यदि स्वच्छ तरिकाले इन्भेस्टिगेसन गर्न खोजिरहेको छ र के कुरा बुझ्न खोजिरहेको छ, जुन कि अघि हामीले कुरा गऱ्यौँ नि, त्यो सम्म अवस्था छ भनेपछि छान के भन्छ सहयोग त गर्नै पर्छ। मलाई लाग्दैन, मलाई अहिले पनि लागिरहेको छैन, मलाई लागिरहेको छैन। यदि उहाँले जबरजस्ती गर्नुभयो भनेपछि योभन्दा पहिला पहिला पनि प्रधानमन्त्रीहरूसँग बयान गरिएको छैन भन्नुहोस् त, बयान भएको छ नि त, प्रहरीहरूले पनि बयान गरेका छन्, अख्तियारले पनि बयान गराएका छन् होइन।
छ।
बयान गरायो भन्दैमा मुद्दा दर्ता भयो होला, केही भयो होला, आफ्नो ठाउँमा छ, तर उनलाई पक्रेर थुनामा त राखेको छैन नि त होइन। बाबुरामजी पनि त बयान, बाबुरामजीको पनि बयान भएको छ, माधवकुमार नेपाल बयान भएको छ, प्रहरीले पनि बयान लियो, अख्तियारले पनि बयान लिएको छ उहाँसँग।
माधव कुमार नेपालले लिएर आउनुभयो होला। ओहो।
त्यसले गर्दा अहिले नै हामीहरू अगाडिको ऊ चाहिँ प्रक्षेपण चाहिँ नगरौँ भन्छु म त। मलाई लाग्दैन थुन्ने अवस्थामा केही छ भनेर होइन। भोलि दिन आउने, यदि अब भोलिको दिन के थुन्न थाले, कानुनदेखि बाहिर जान थाले, संवैधानिक अधिकार प्रयोग गर्नु दिएन भने भोलि दिन के हुन्छ भनेपछि यदि उहाँहरू आन्दोलन गर्नुहुन्छ त्यो आन्दोलनलाई अरूले पनि सहयोग गर्छन् फेरि।
तपाईँको व्यक्तिगत विचारमा केपी शर्मा ओलीले चाहिँ यो जुन छानबिन समिति छ त्यसमा सहयोग गर्नु होला र त्यहाँ आएर बयान दिनु होला जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई लागिरहेको छ, तर गर्नुपर्छ उहाँले। अहिले त के हो भनेपछि
तपाईँलाई लाग्दैन भने चाहिँ केपी शर्मा ओलीले चाहिँ आएर बयान दिनु जस्तो लाग्दैन?
होइन, उहाँको जुन अभिव्यक्ति, उहाँको व्यवहार, अभिव्यक्ति, दम्भ जुन हामीले योभन्दा पहिला सरकारमा हुँदाखेरि पनि देखेको थियौँ नि, त्यसैले गर्दा यो अवस्थासम्म आइपुगेको हो नि त।
स्वभाव। ओहो हो हो।
अवस्था त्यही हो कि कुरै नसुन्ने, यो के भन्छ उहाँले गर्ने व्यवहारहरू त्यो अलिकति फरक किसिमको भएको छ। त्यो अब उहाँको स्वास्थ्यले गर्दा हो कि अब उहाँले जुन प्रयोग गरिराख्नु भएको त्यो मेडिसिनले गर्दाखेरि पनि हो कि, किनकि योभन्दा पहिला बाइडेनको स्वास्थ्यको बारेमा पनि त कुरा आएको थियो नि त। अहिले भारतमै हामी कुरा गरौँ, नीतिश कुमारको हेल्थमा पनि क्वेसन मार्कहरू खडा भइरहेको छन् कि होइन, अब उहाँ पनि त्यही भएको हो कि होइन, त्यो चाहिँ विचार गर्नुपर्छ कि अहिले मलाई लाग्दैन यो ठुला कुनै इस्यु हो।
ओहो हो हो।
योभन्दा पहिला पनि प्रधानमन्त्रीहरूले पनि बयान गरेकै छ छानबिन समितिमा गएर, चाहे 46 होला होइन, चाहे 63 होला, सबसँग सोधेकै छ। अब राजा यो दरबार हत्याकाण्डमा राजाका सन्तानहरूले पनि बयान दिएकै छन्, बयान दिए।
राजाका सन्तानहरूले पनि बयान दिएका।
त्यो बेला त संविधानभन्दा माथि थियो नि त राजाहरू, भारत सरकारले बयान दिएको होइन भन्नुहोस् त, त्यो दरबारका सबले बयान दिएका छैनन् नि त, बयान दिएका छन् नि त।
ओहो हो। अनि
त्यसले गर्दा अहिले नि त्यसलाई अन्यथा रूपमा लिएर गएर त्यसलाई चाहिँ के भन्छ अर्को भिडन्तको बाटो चाहिँ नबनाइदिँदा बेटर हुन्छ भन्नु। किनकि अहिले युवाको डिमान्डै के हो भनेपछि त्यो काण्डमा इन्भल्भ भएका मान्छेहरूलाई कारवाही गर भन्यो, पहिला त कारवाहीभन्दा पहिला त छानबिन हुनु पऱ्यो नि त।
हो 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 हो।
उहाँको इन्भल्भमेन्ट छैन कि, जानकारीमा छैन थिएन कि, खालि त्यो फायरिङ गर्ने जिम्मा फिल्डमा खटेका मान्छेले मात्रै लिए कि, यो त छानबिन गरेपछि मात्रै आउँछ नि त। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ यसलाई चाहिँ अहिले टसलकै या तपाईँको न्यु खोज्ने ऊ चाहिँ बनाइदिनु, अनि यो भोलिको न्यु कहीँ टसलकै रूपमा गइदियो भने यसले चाहिँ राम्रो गर्दैन कसैलाई पनि भन्छु म, के गर्दैन।
ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अब चाहिँ यति बेला अर्को चर्चा चाहिँ के चलिरहेको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच भेटघाट भएको छ। झन्डै पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यमा 17 वर्षपछि चाहिँ पूर्व राजा भनेर चाहिँ वक्तव्य उहाँले स्वीकारेको अवस्था छ। म चाहिँ पूर्व हो है, अब जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्छ, युवाहरूको मागलाई सम्बोधन गर्नुपर्छ, युवाहरूलाई देशमै राख्नुपर्छ, युवाहरूलाई यही देशमा राखेर देश विकास गर्नुपर्छ भनेर चाहिँ पूर्व राजा चाहिँ सुध्रेको अवस्था देखियो। तर यी नेताहरू चाहिँ सुध्रेको अवस्था देखिन। तर यही कनेक्सनमा चाहिँ फेरि प्रचण्डको पनि पूर्व राजासँगको भेटघाट भएको र पूर्व राजा पनि अब गद्दीमा आउन सक्ने सम्भावनाका चर्चा चलिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले धेरै पहिलादेखि भन्दै आएको होइन, सबैले भन्थ्यो नि, मैले त अफगानिस्तानको इक्जाम्पल पनि धेरैचोटि दिएको छु, क्याम्बोडियाको इक्जाम्पल पनि दिएको छु, किनकि हामीहरू क्याम्बोडिया पनि बस्यौँ, अफगानिस्तानमा पनि बस्यौँ होइन। अफगानिस्तान तिनवटा विश्वका महाशक्ति र इभन त्यो बेला करजाई समेतको सरकार लाग्दाखेरि त जहिर शाहलाई इस्टाब्लिस गर्न सकेनन् त्यहाँ, किनकि जनताले रिजेक्सन गरिदिए। र मेरो पहिलादेखि भनाइ के हो भनेपछि अहिले हाम्रो महाराज सरकारबाट पनि त्यही कुरा आयो, जबसम्म पोलिटिकल पार्टीहरू मान्दैन, जनता मान्दैन, हामी आउँदैन भन्ने कुरा हो।
ओ हो हो।
र यो कहाँ मलाई लाग्छ यो खास गरी रियलाइज गरेको प्रचण्ड र माधव कुमार नेपाल जब राष्ट्रपतिले बोलाएपछि जब नयाँ सरकारको उसमा जानुभयो त्यो बेला उहाँ रियलाइज गर्नुभयो कि, किनकि अब सही हो होइन उहाँले कुनै वाइट चाहिँ फिल गर्नुभयो कि अब अवस्था कस्तो भइदियो भनेपछि सरकार छैन, केयरटेकर गभर्मेन्ट त केपी ओली हो नि त।
अह।
यदि एक किसिमले हामीले हेर्ने भने त्यहाँ आग लागि साग लागि जम्मै जे जति भएको छ त्यसको नियन्त्रण गर्ने जिम्मा त केपी ओलीको थिएन भन्नुहोस् त, केयरटेकर गभर्मेन्ट उहाँ हो नि त, केयरटेकर गभर्मेन्ट एकतिर छैन, राष्ट्रपतिलाई विश्वास नगरेको कुरा छ।
ओ हो हो हो। ओ ओ अह
अब सेना इन्भल्भ हुने कि नहुने, सेना इन्भल्भ हुने इच्छा छैन भनेपछि त त्यहाँ त ग्याप एकदमै ठुलो तपाईँको शून्यको अवस्था देखियो कि।
अह। ओ हो हो हो।
र मलाई लाग्छ त्यो बेला यो सेना होला या त्यो बेला दुई दुईजना प्रधानमन्त्रीहरूले एउटा थायी कुनै इन्स्टिट्युसन भइदिएको भए यो अवस्था चाहिँ आउँथेन भन्ने चाहिँ फिल गरेको जस्तो लाग्छ मलाई।
अह अह।
अब त्यो भए तापनि अब राजा त एउटा पार्टी अहिलेको सरकारले ल्याएर राख्न सक्दैन, त्यसको लागि त के हो भनेपछि सबै पोलिटिकल पार्टी मान्नु पर्यो। र भोलि दिन अब जन्म सङ्ग्रह कुराहरू होलान्, पब्लिकले मान्ने कि नमान्ने त्यो भोलिको कुरा छ। सबभन्दा पहिला त के हो भनेपछि पोलिटिकल पार्टी नमानेसम्म सरकार राजालाई चाहिँ आउने बाटो खुल्छ जस्तो मलाई लाग्दैन। मैले पहिलादेखि भन्दै अहिले होइन, मैले वर्षौँदेखि, किन म त अफगानिस्तानमा पनि देखेको छु नि, मैले त हामी अफगानिस्तानमा देखेको छौँ। र लक्कीले मैले कति ठाउँ भनेको छु, मैले लेखेको छु, मैले फेरि मेरो लेखमा पनि छ, जहिर शाहको छोरालाई पनि भेटेको छु मैले कि। हाम्रो युएनमा एउटा पार्टी थियो, त्यो पार्टीमा हाम्रो युएनको स्टाफले न्यु इयरको पार्टीमा उहाँले चाहिँ चिफ गेस्ट बनाएर बोलाएको थियो कि। र मेरा केही क्वेरिजहरू थिए, क्वेरिजहरूको बारेमा उहाँले बोल्दाखेरि उहाँले पनि त्यो प्रश्न पार्नु भएको थियो कि जनताले चाहिँ स्वीकार गरेनन् र त्यहाँको खास गरी ट्राइबल चिफहरू छन् नि, ट्राइबल चिफले स्वीकार नगरेको। अब क्याम्बोडियाको पनि त्यही हो। क्याम्बोडिया त कस्तो भइदियो भनेपछि जब युएनसियुएन गए, अब त्यो बेलाका प्रधानमन्त्री हुन सेन जसले कब्जा गरेर राखेको थिए होइन, अब अन्तर्राष्ट्रिय शक्तिको दबाब झेल्नलाई एउटा कुसनको रूपमा को चाहियो भनेपछि ठुस्केर चाइना पुगेका थिए नरोत्तम सिंह आनुक, आफै गए प्रधानमन्त्री, उनलाई बोकेर ल्याए, जनताले पनि चाहेका सरकारले पनि चाहेका, ल्याएर राजा भए।
राजा भयो, हो हो हो।
राजा बनाइको किन भनेपछि त्यो बेलाको सरकारले कुसनको रूपमा राजाको लागि कुसनको रूपमा राजा नभई चाहिँ अप्ठ्यारो पर्न थाल्यो त्यो बेला, त्यसले गर्दा लिएर आएको हो। अब हाम्रो यहाँ पनि अस्ति एउटा वाइट चाहिँ देखियो है फेरि, यस्तो कसैले कल्पना गरेका थिएन।
अनि यही बिचमा चाहिँ सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहका जुन भिडियोहरू, जुन जनतासँग भेटेका गतिविधिहरू छन्, ती एकाएक भाइरल भइरहेका छन्। एकाएक जनता टिकटकदेखि लिएर भिडियोहरूमा चाहिँ अब राजा आउनुपर्छ, राजा आउनुपर्छ, राजा आउनुपर्छ भनेर जताततै चर्चा चलाइएको छ।
होइन, यो त पहिलादेखि आइरहेको छ, यो अहिले होइन कि पहिलादेखि आइरहेको छ। मैले अहिले भन्नु खोजेको अब राजा त्यति सजिलोसँग आउनु पाउने कि नपाउने मलाई लाग्छ त्यति सहज छैन अहिले पनि, किनकि सबभन्दा ठुलो पार्टी भनेको कङ्ग्रेस हो, एमाले भयो, माओवादी भयो, पहिला त्यो मेजर पार्टी त मान्नु पऱ्यो नि त। अब मधेसको जस्तै अब उपेन्द्र यादवहरूको पार्टी छ, यिनी एग्री हुनु पऱ्यो नि। मलाई के लाग्छ भनेपछि अहिले जुन एउटा वाइटको स्थिति आइदियो नि, यो जुन ट्रान्जेक्सन हुँदाखेरि त्यसले गर्दाखेरि काहीँ न काहीँ एउटा बहस चाहिँ फेरि बजारमा सर्फेस भएको जस्तो लागिरहेछ मलाई।
बहस चाहिँ भइरहेको छ।
बहस चाहिँ सुरु भयो अब वाइटको अवस्थामा
यदि विकल्प केही पनि हुन सकेन भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई यिनीहरूले नै यिनै पार्टीहरू ल्याउँछन्।
ल्याउँछन् पनि जस्तो लाग्छ। किनकि एउटा कस्तो भइदियो भनेपछि जुन बाहिरका ठुला राष्ट्रहरूको जुन दबाव र ठुला राष्ट्रहरूसँगले काहीँ न काहीँ के भन्छ उनीहरूले एक किसिमले मनमा लिएको हुन्छ नि त।
खेलेको चलखेल चाहिँ ठुला राष्ट्रहरूको
हो, ठुला राष्ट्रको यदि सरकारहरूलाई पनि के छ भनेपछि काहीँ न काहीँ एउटा थाहै एउटा बहस आइरहेछ मलाई ठ्याक अब यो सही हो जस्तो पनि लाग्छ मलाई। किनकि ठुला राष्ट्रहरूको जुन नेपालमा जुन सरकारहरू देखियो, किनकि अब राष्ट्रपतिहरू भनेको चाहिँ यो पोलिटिकल पार्टीका मान्छेहरू भए, 5-5 वर्ष पनि भए, 2-2 वर्ष पनि भए, त्यो पोलिटिकल पार्टीका मान्छे पनि भए, उनीहरूमाथि विश्वास गर्ने कि नगर्ने एउटा पार्टीको रूपमा।
4-5 वर्षमा
तर राजा भनेको त एउटा इन्स्टिट्युसन हो।
ओहो
त्यो इन्स्टिट्युसनले देशमा स्थायित्वको लागि भूमिका कुनै खेल्न सक्छ कि भन्ने एउटा सोच भयो।
ओहो
अर्को के भनेपछि विदेशीहरूले जुन हल्का किसिमले या एउटा जुन दबाव प्रभाव जुन राख्छन् नि, त्यो एउटा थाई इन्स्टिट्युसन भएपछि त्यसबाट त्यो पनि सहज हुन्छ कि भन्ने किसिमको बहस हो जस्तो लाग्छ मलाई अहिलेको उसमा। त्यो जनताले काहीँ न काहीँ फिल पनि गर्यो अहिले आएर। राष्ट्रपति छैनन्, राष्ट्रपतिसँग कुरा, राष्ट्रपति त पछि सिनमा देखेँ नि त, सुरुमा त कुरा गर्ने को छ छैन थाहा छैन।
ओहो
अब सेनासँग कुरा गरौँ, सेना पोलिटिकल इन्स्टिट्युसन होइन, उसले प्रधानमन्त्री बनाउनु मिल्ने कि नमिल्ने, बनाउनु मिल्दैन उसले।
ओहो
हाम्रो सेना त म्यानमारको सेना होइन नि, हाम्रो सेना त पाकिस्तानी सेना होइन नि, होइन नि हाम्रो सेना त।
ओहो।
किनकि हाम्रो सेना अब साउथ एसियामा 4 थरीका सेना छन् भन्छन्, हाम्रो सेना भनेको चौथो उसमा आउँछ कि हाम्रो सेना त फरक सेना हो हामीहरूको। त्यसले गर्दाखेरि के हो भनेपछि बहस चाहिँ सुरु भयो। अब त्यो बहस कहाँसम्म जान्छ मलाई थाहा छैन। भयो
यो अचम्मको कुरा चाहिँ हेर्नुहोस् त, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल 2 दिन त उहाँलाई लुकाइयो पनि, 2 दिन लुकाइयो पनि त, राष्ट्र प्रमुख हो नि त जे भए पनि उहाँ त। र प्रधानमन्त्रीहरू त हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो र साथसाथै अन्य नेताहरू, प्रतिपक्षी दलका नेतादेखि लिएर सबै नेताहरू भाग्नुपर्ने, लुक्नुपर्ने अवस्था आयो। तर योभन्दा अगाडिका जुन आन्दोलन भए, 46मा भयो, 62-63मा भयो, यी विविध आन्दोलनमा चाहिँ ज्ञानेन्द्र शाहसँग वार्ताका निम्ति सबैजनाहरू आउँथे, किनभने ऊ त सरकार प्रमुखको रूपमा त उहाँ हुनुहुन्थ्यो नि त त्यति बेला। र उहाँले दरबार छोडेर जाने बेलामा पनि सम्बोधन, पत्रकारहरूलाई सम्बोधन गरेर, देशवासीलाई सम्बोधन गरेर दरबारबाट आफैले गाडी चलाएर निस्किनु भयो। नेताहरू भागे, तर राजा चाहिँ दरबारबाट आफैले गाडी चलाएर निस्किनु भयो। राजा र नेताहरूमा फरक के देख्नुहुन्छ तपाईँ?
फेरि फरक छ, किनकि अब यो कस्तो भइदियो भनेपछि यो बिचमा जुन यो गणतन्त्रपछि यो पोलिटिकल पार्टीहरूका जुन खास लिडरहरू छ नि, जुन म्युजिकल चेयर खेल्ने तिनजना लिडरहरू, यिनीहरूलाई एकदमै इरिटेट गर्यो जनतालाई। इरिटेसन पनि कुन हदसम्म गर्यो भनेपछि अब त्यो राम्रोमा भन्दैन त्यसलाई, जुन आग लागि भयो प्रधानमन्त्री उसमा होइन, जुन किसिमले हाम्रो प्रधानमन्त्री भाग्नु पर्यो हेलिकप्टरबाट, जुन किसिमले कुटपिटहरू भए होइन, त्यो राम्रो चाहिँ कदापि राम्रो होइन त्यो होइन।
ओहो हो
त्यसले त फेरि भविष्यमा यस्तै घटना गर्नलाई बाटो पनि खोलिदियो नि त।
ओहो
तर के भयो भनेपछि अब राजा र उसको गरौँ, किनकि हामी त 46 साल पनि देखेका छौँ नि त।
ओहो
46 सालमा राजा विरुद्ध लागेका नाराहरू हेरौँ त, तर कस्तो रहेछ भनेपछि 46 सालमा राजा विरुद्ध नारा, राजा दरबार विरुद्ध लेखिएका किताबहरू चरम थियो।
ओ ओहो ओहो चरम थियो।
पम्पा देवी भनेको छ, विदेशमा पैसा छ, दुनियाँ छ, तर एउटा कस्तो हुँदो रहेछ, या त्यो होला या हामी 63मा राजाको त्यो बेला पनि विरोध थियो नि त। तर त्यो इन्स्टिट्युसन एक किसिमले जडा गारेर बसेको हुँदो रहेछ कि विरोध गरे तापनि फेरि आफ्नो ठाउँ उसले आफ्नो ठाउँमा बस्दो रहेछ त्यो। त्यसले गर्दा हामीहरू जुन तपाईँले भनेको कुरा के हो भनेपछि जति विरोध भए तापनि ती इन्स्टिट्युसन आफ्नो ठाउँमा रह्यो कि।
ओहो
जस्तै पोलिटिकल पार्टी त लुक्ने कि बस्ने कि के गर्ने, यो ठाउँ कि भागा भएको अवस्थामा आयो कि, त्यसले गर्दा यो
भाग्ने भागा भएको स्थितिमा हो। त्यसलाई कन्ट्रोल गर्ने के कसले त भन्ने त यहाँ त देशको नेतृत्व लिने व्यक्ति नै भएन नि।
हो त्यस
राष्ट्रपति भनेको छ, राष्ट्र प्रमुख भनेको छ, तर राष्ट्र प्रमुख नै भागेको अवस्था छ।
छैन, त्यस कोसँग वार्ता गर्ने छैन।
कोसँग वार्ता गर्ने भन्ने प्रश्नै पनि देखिएन।
त्यसैले गर्दा मैले भनेको के हो भनेपछि यो जुन थाई इन्स्टिट्युसनहरू जति विरोध भए तापनि भोलिदेखि के रहेछ, थाई इन्स्टिट्युसनहरू एक किसिमको आफ्नै डिग्री हुँदो रहेछ कि।
ओहो ओहो
डिग्री हामी भन्छौँ नि, जति हल्ले भने पनि त्यो आफ्नो ठाउँमा चाहिँ आइहाल्दो रहेछ यिनीहरू।
आफ्नो ठाउँमा
किनकि यो ज्ञान सरकारको पनि विरोध भएको होइन भयङ्कर। झन् हामीले 46 सालको विरोध हामीले देखेका छौँ, फोहोर फोहोर शब्दहरू, फोहोर फोहोर साहित्यहरू
अनि यो भन्दा यतिभन्दा धेरै मानिसहरूको उपस्थिति थियो त्यति बेला।
हो। त्यो बेलाको साहित्यहरू, यो हाम्रो योभन्दा पहिलाको जुन अहिले अस्ति सरकार भागाभाग भयो नि, यिनीहरूको त्यो तहको विरोध थिएन, त्यो तहका शब्दहरू प्रयोग भएका थिएनन्। यहाँ त फलाना चोर देश छोड मात्रै भयो नि त।
हो,
त्यो बेला सम्बोधन भएका शब्दहरू हामीलाई याद छ, त्यो भन्न पनि मिल्दैन पब्लिकली। तर के भयो भनेपछि सत्ता उनीहरूको हातमा दिए, भोलिदेखि सब सामसम्म छ।
सामसुममा छ।
त्यो त्यसैले भनेको यो डिग्री, यो दर यिनीहरू डिग्री उसो हुँदो रहेछ, यो त्यो हल्लिने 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 फेरि जनताबाट स्वीकार पनि हुँदो रहेछन्।
ओके।
र अहिले त्यो बहस चाहिँ भयो। अब त्यो बहस चाहिँ सही हो होइन, सही हो जस्तो पनि लाग्छ कता कता हेर्दाखेरि। अब चाहिँ यो बहस चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। यो
होइन, त्यति बेलाका थुप्रै पार्टीहरू थिए, कति कति 7 दल कि कति दल मिलेर चाहिँ आन्दोलन गरेका थिए।
हो
अहिले कुनै नेतृत्व बिना नै यत्रो रडाको मचाइदिए नेपाली जनताले। नेतृत्व त कोही पनि थिएन नि त खासमा चाहिँ, त्यति बेला त नेतृत्व थियो, सबै थियो, रडाको मचाइदिए।
छैन त,
यो घटनाले चाहिँ के देखाउँछ भने अहिले फेरि प्रचण्ड राजासँग मिल्न गएको अवस्था, केपी शर्मा ओली बाहिर आएर बोलेको अवस्था, अझ जनतालाई चिड्याउनुपर्छ, अझ जनतालाई चिडायो भनेपछि चाहिँ यी जनताहरू राजासँग गएर चाहिँ टाँस्यो र राजाको उसबाट चाहिँ फर्क्यौँ भन्ने यो खेल चाहिँ हेर्दाखेरि चाहिँ राजालाई ल्याउन सक्ने देखियो त यो।
होइन अहिले त्यति सजिलो छ जस्तो लाग्दैन मलाई। राजा पनि त्यति सजिलोसँग आउलान् जस्तो लाग्दैन, किनकि हामीले पढ्यो पनि माधव नेपालको कुरा पनि बाहिर आएको छ नि त होइन। त्यसले गर्दा मलाई क्लियरली एउटा के छ, राजा विदेशीले ल्याइदिएर या यस्तो आन्दोलनको बिचमा मौका छोपेर आउँछन् जस्तो मलाई लाग्दैन। राजाहरू त्यति मूर्ख छन् जस्तो मलाई लाग्दैन। उनी राजाहरू मलाई लाग्दैन, किनकि अस्तिको कुरा पनि सुनियो, जबसम्म पोलिटिकल पार्टी एग्री हुँदैन, जबसम्म जनता एग्री हुँदैन, तबसम्म आउँदैन भने होइन। र भोलि राजा कहिले आउँछन् या भोलिको दिन आउँदैनन्, त्यो त भविष्यले देखाउने कुरा हो। आउन पनि सक्छन् राजा भोलिको दिन होइन।
जे पनि हुनसक्छ।
अब देखियो एउटा काहीँ न काहीँ वाइडमा राजा आवश्यकता छ कि भन्ने एउटा नयाँ डिबेट चाहिँ सुरु भयो।
यहीँ नजिक पूर्व राजा चाहिँ सुध्रिसक्नुभयो। उहाँले अस्तिको वक्तव्यमा चाहिँ पूर्व राजा भनेर सम्बोधन गर्नुभयो, योभन्दा अगाडि चाहिँ थिएन, 17 वर्षपछिको कुरा हो। तर यी नेताहरू चाहिँ सुध्रिँदैनन्। यो देखिएको चाहिँ के हो, खास भएको चाहिँ के हो?
फेरि राजा चाहिँ पूर्व हुँदैनन्, किनकि हामी बाहिर पनि राजाले वक्तव्य लेखेको होला होइन, जस्तो हामी बाहिरको पनि हेऱ्यौँ अहिले पनि, चाहे ती के भन्छ टर्कीका राजा होलान्, तिनले पनि राजा लेख्छन्, जहिर शाहले पनि पूर्व राजा लेख्थेनन्, त्यही लेख्छन्।
उहाँले आफ्नै वक्तव्यमा लेख्नुभयो।
इभन उनका सन्तान छन् के भन्छ यो 75मै कहिले गयो नि त, 75-76मा के भन्छ इरानका शाहका, ती पनि त्यही लेख्छन् होइन। जति पनि ग्रिकका राजा छन् उनले पनि पूर्व लेख्दैनन्। इन्डियाका पनि अब हाम्रै साथीहरूका बाउहरू पनि त राजा महाराजाहरू थियो नि त, नवाबे भन्छन् तिनीहरूलाई, राजै भन्छन्, महाराजै भन्छन्, पूर्व लेख्दैनन्। राजाहरू पूर्व हुँदैनन् कहिले पनि के होइन। अब त्यो शक्ति अधिकारबाट चाहिँ बाहिर होलान्, तर के हो भनेपछि एउटा जुन राजाको लिगेसी बोक्छ नि त, अब हाम्रो यहाँ चलन छैन। हाम्रो यहाँ इन्डियामा त हेरौँ त, राजाको मृत्यु भएपछि छोराको राज अहिले पनि यो उ गर्छन्, के भन्छ त्यो यो नयाँ राजा भएपछि राज्य अभिषेक गर्छन् राजाको, अहिले पनि चलन छ त्यो। त्यसले राजा ऊ हुँदैनन्। यो भन्दैमा मैले फेरि राजा सहज रूपमा ल्याइदिनु भन्दा पनि अब बहस चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई यो हो।
बहसै सुरु।
योभन्दा पहिला एक किसिमले बहस भइरहेको थियो, त्यो राजनीतिक स्वार्थको बहस थियो, यो राप्रपा थिए, राजा उनीहरूले चलाइरहेको थिए। तर अहिले के भयो भनेपछि जब वाइड एउटा देख्यो नि यो सरकारको ट्रान्जेक्सन बिचमा, त्यसले गर्दा नयाँ बहस चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई यो।
ओके, म अब अर्को विषयवस्तुतिर जान चाहेँ, अन्तिम विषयवस्तु। असोज 3 गते संविधान दिवस, सबैले संविधान दिवस मनाइरहेका थिए, तर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शेरबहादुर पत्नी र शेरबहादुरजीको चाहिँ सार्वजनिक बिदाको दिनमा पनि राहदानी पासपोर्ट परराष्ट्र मन्त्रालयले चाहिँ सुटुक्क बनाइदियो। नेपाली आम नागरिकले बिदाको दिनमा केही पनि सेवा सुविधा पाउँदैनन् र अफिसहरू खुलेकै दिनमा पनि सेवा सुविधा पाउन गाह्रो हुन्छ। तर पूर्व प्रधानमन्त्रीका पत्नी र पूर्व प्रधानमन्त्री त सुटुक्क राहदानी पाए बिदाको दिनमा पनि। यो चाहिँ के हो? यो सरकारले चाहिँ दायित्व लिनुपर्छ कि पर्दैन यसमा?
होइन, यो एउटा कुरा चाहिँ बुझ्नुपर्छ कि अहिलेको आन्दोलन या अहिलेको जे जति भएको छ यो के भन्छ राजनीतिक परिवर्तनहरू, यो उहाँहरूको विरोधमा हो कि उहाँको अब जस्तै देउपा फ्यामिलीको विरोधमा होला, प्रचण्डको परिवारको विरोधमा होला, या उनका छोराछोरीले जुन तमासा देखाए त्यसको विरोधमा होला, या उनीहरूले गरेका करप्सनका इस्युजहरू छन् त्यसको विरोधमा होला, आफ्ना मान्छेलाई कारवाही गरेनन् भन्ने विरोधमा होला। यदि उनीहरू अहिलेको आन्दोलनको टार्गेटमा उनीहरू छन् र भोलि दिन पनि के छ भनेपछि सम्पत्ति लगायतको उनले गरेका करप्सन जुन योभन्दा अदालतले भन्दा भन्दा पनि छानबिन भएको छैन नि, ती इस्युजहरू आउने भएकोले सरकारी निकायले पनि विचार गर्नुपर्छ कि यस्तै गोप्य रूपमा लगेर, किनकि उनले चाहिँ पासपोर्ट नपाउने जनताको भनाइ नै त्यही हो कि अहिले युवाको भनाइ पाउने, हामीले गयो भने चाहिँ पासपोर्ट बनाउनुको लागि लाइन लाग्नुपर्ने, दसौँ दिन लाग्ने, उनलाई चाहिँ घरमा पासपोर्ट दिने।
हो, त्यही त, ठुल्ठुला नेताहरूलाई चाहिँ पासपोर्ट पाउने, लाइन बस्नुपर्ने।
अहिलेको जुन यो बेतिथि या सर्भिस डेलिभरीको युवाहरूको गुनासो त्यही छ।
ओहो
हामी लाइसेन्स बनाउन जान्छौँ, 10वटा झ्याल चाहार्नुपर्छ होइन, नेताहरूको घरमा लाइसेन्स बनाएर पुऱ्याइन्छन्, उनको गुनासो त्यो हो नि त।
ओहो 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 हो।
अब यसले गर्दा के हुन्छ भने सन्देश राम्रो गएन। मलाई के लाग्छ भनेपछि सरकारले पनि अब बुझ्ने, कसले दिएको दिन मिल्ने नमिल्ने भन्ने जुन कुरा छ नि त, यसले त के भइदियो भने यो नयाँ रिजिम आएपछि पनि जुन बारेमा गुनासो थियो नि जनताहरूको, जुन उनीहरूको गुनासो छ नि त, त्यही गुनासो कन्टिन्यू भएको देखियो। त्यसले गर्दा इरिटेसन बढाएको जस्तो लाग्छ मलाई त।
भनेपछि यो सरकारले यसलाई अनुसन्धान गर्ला कि अथवा के गर्ला जस्तो लाग्छ? यो सरकारले अनुसन्धान गर्ला जस्तो देखिएन।
होइन, गर्ला बिस्तारै। अब यो सरकारलाई पनि गाह्रो छ। गाह्रो के छ भनेपछि एउटा सानो घोडालाई जसले 100 किलो बोक्न सक्छ नि, यहाँ त के भन्छ 200 किलो बोकाएको छ कि सरकारलाई। चुनाव पनि गराउनु छ, अब पुलिस सेनाको यो जति पनि सुरक्षा निकाय छ मोराल लो छ, यिनलाई मोराल कसरी उ गर्ने त्यो पनि उनमा छ। सरकारी निकायका पुलिसका 150-200 बिल्डिङ ध्वस्त भएका छन्, त्यो बनाउनु छ। यति व्यापारिक संस्थाहरू नेताहरूलाई कुटपिट भएका छन्, आगो लागि भएका छन्, त्यो पनि छानबिन गर्नुको छ। त्यसले गर्दा भारी चाहिँ एकदम बढी छ।
ओहो ओहो
यो सरकारले कहाँबाट सुरु गरोस्, कहाँबाट के गरोस्, त्यो पनि अब प्राथमिकतामा राख्नुपर्छ। यो चाहिँ कति प्राथमिकता पर्छ या भोलिको दिन प्राथमिक पर्ला आफ्नो ठाउँ हो।
ओहो
तर यस के हो भने सरकारी निकायहरूले जुन कुराको बारेमा त जनताले विरोध गरेका थिए, जुन विरोधले गर्दा यी कुराहरू आएको छ, त्यहाँ कहीँ न कहीँ नियन्त्रण चाहिँ गर्नुपर्छ। सन्देश चाहिँ राम्रो जाँदैन, दिन मिल्ने नमिल्ने एउटा कुरा भयो, तर यस्ता कुराहरूले गर्दा के हुन्छ, सन्देश चाहिँ राम्रो जाँदैन।
ओके, अन्त्यमा नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो नेपाली जनताले पेसेन्स पनि राख्नुपर्छ होइन, पेसेन्स पनि राख्नुपर्छ कि अब यो के हो भनेपछि भोलिको दिन जे जति भयो त्यो त नेपालभित्र भएको छ नि त। हाम्रा पुलिस थानाहरू पोलिए, हाम्रा सरकारी बिल्डिङहरू पोलिए, हाम्रा अदालतहरू पोलिए, घाटा कसलाई भयो? हामीलाई भएको छ नि त होइन, हामीलाई भएको छ।
ओहो
अब पुलिस, किनकि हामीलाई आन्तरिक सुरक्षाको लागि चाहिने भनेको पुलिस हो कि। पहिले दिन आगो लगायौँ, हात हतियार लुट्यौँ हामीहरूले, पुलिसलाई कुटी कुटी मार्यो पनि, र तेस्रो दिन के बुझ्यो भनेपछि पुलिस नभई हुँदो रहेछ बुझ्यौँ।
ओहो
फेरि हामीहरू आफै गयौँ। पुलिस अहिले सबभन्दा पहिला सरसफाइ भएको र स्थापना गभर्मेन्ट कुनै इन्स्टिट्युसनहरू भइरहेछ भनेपछि तेस्रो दिन इमिडिएट आगो लगाएको दोस्रो दिनदेखि पुलिस चाहिँ इस्टाब्लिस गर्न जनता लागिरहेछन्। अहिले जनता लागिरहेछन्, आफै लागिरहेछन्, कुर्सी किनिरहेछन्, रङ रगाइरहेछन्, सरसफाइ गरिरहेछन्, पुलिसले चाहिने के सामानहरू किनिरहेछन् होइन।
ओहो हो, स्वयं जनताहरूलाई।
त्यसले गर्दा यी कुराहरू विचार गर्नुपर्छ कि अब एक्सट्रिम के सरकारी सम्पत्तिमा हानि नोक्सानी पुऱ्यायो भने फेरि हानि भनेको हाम्रै हुँदो रहेछ होइन। हानि सचेत हुन जरुरी छ यसमा।
यसमा चाहिँ जनता सचेत रहनु।
भोलि दिन पनि आन्दोलन हुन्छ नै हुन्छ, आन्दोलन पनि हुन्छ भनेपछि आन्दोलन आन्दोलनको रूपमा जाओस् कि यसले सरकारी बिल्डिङहरू क्षति हुने या यो पुलिसहरूका एजेन्सीहरू यो युनिटहरू क्षति हुने, यतातिर कहीँ न कहीँ यतातिर ध्यान दिनुपर्छ। र भोलि अब नेपालीले नेपाली चाहिँ नमरुन्, त्यतातिर पनि हामीले ध्यान दिँदाखेरि ध्यान दिनुपर्छ भन्छु म त।
ओके, हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।